हेलो साथीहरू, सबैलाई स्वागत छ हाम्रो च्यानल एनके फर्स्ट एजुकेसन। आज चाहिँ दुईटा क्वेसन बोर्डमा गर्छौँ। यो दुईटा क्वेसन जस्तै तपाईँहरूको यो कुनको मोडल हो, मोडल सेट बुझ्नुहोस् या तपाईँहरूको सटरडे इक्जाम भएको त्यसको चाहिँ प्र्याक्टिस क्वेसन बुझ्नु है, तपाईँहरूको इक्जामको मक टेस्टवाला। अब यसमा चाहिँ तपाईँहरूलाई मैले दुईटा क्वेसन चाहिँ यसमा गराउँछु, त्यसपछि अरू रेकर्डेड चाहिँ उतै काठमाडौँवालै छ भनेपछि तपाईँको व्हाइट बोर्ड के भन्छ हाम्रो स्मार्ट बोर्डमै आउने भयो। अर्को चाहिँ तपाईँले के बुझ्नु भने चाहिँ यसमा हाम्रो कति मार्क्स हुन्छ, 70 मार्क्स छ, जसमा चाहिँ 25 को मैले साइन्स गराउँछु। यसमा साइन्स मात्रै रहन्छ, अरू चाहिँ 25 मार्क्सको फेरि म्याथ सरले गराएर हालिदिनुहुन्छ, अनि चाहिँ 20 मार्क्सको चाहिँ इङ्ग्लिस सरले गराएर हालिदिनुहुन्छ। म घर आएको छु, त्यही भएर यस्तोमा हामीलाई पढ्नु परिरहेछ। ठिक छ, यसमा पनि छुट्टै मजा छ यसको पनि। ठिक छ, यसमा एकदम सिम्पल कुरो जस्तै the value of 1 KG, केजीलाई न्युटनमा बनाउन सोधिरहेछ। अब हामीलाई थाहा छ वेटको के हुन्छ, एमजी हुन्छ, अनि यसको युनिट न्युटन हुन्छ। यति कुरा त थाहा छ हामीलाई। अब मास हामीलाई दिएको छ 1 केजी, जीको भ्यालु हामीलाई थाहा छ कति, 9.8 मिटर पर सेकेन्ड स्क्वायर। अब यहाँ के लिएको छ भने 9.8 को सट्टा यहाँ लिएको छ 10 मिटर पर सेकेन्ड स्क्वायर। भनेपछि यहाँ जीको value acceleration due to gravity 10 लिएको छ। भनेपछि यो दुइटालाई मल्टिप्लाई गर्यो 10, यसको युनिट के हुन्छ न्युटन, भनेपछि एन्सर हाम्रो 10 न्युटन हुन गयो, सिम्पल। त्यसपछि अगाडि हेर, एक्सेलरेसन ड्यु टु ग्राभिटी, भर्खर यो लेखेको यो के हो, एक्सेलरेसन ड्यु टु ग्राभिटी, यसको युनिट के हो, मिटर पर सेकेन्ड स्क्वायर। भनेपछि यसको युनिट हाम्रो के हुन गयो, मिटर पर सेकेन्ड स्क्वायर। अनि चाहिँ एउटा अनियनमा क्रोमोजोम 8 पेयर हुन्छ कि 16 एउटा हुन्छ भने कति हुन्छ भनेपछि कमेन्टमा कसैले भनिराख्नु भयो थियो, यो हुन्छ हाम्रो 8 पेयर अफ क्रोमोजोम हुन्छ है। कहीँ मैले कतै गल्ती गरेछु भने त्यहाँ सच्याउनु होला, तर 8 पेयर नै गरेको छु होला है, मलाई थाहा छैन, कहाँ कमेन्टमा हेरेको थिएँ अनि मैले पनि भेरिफाई गरेँ गुगलहरूतिर, अनि चाहिँ मैले 8 पेयर नै हेरेँ अनि 16वटा हुन्छ। 8 पेयर भनेपछि 16, 8 दुना 16 भनेपछि 16वटा हुन्छ, भनेपछि 8 पेयर क्रोमोजोम हुन्छ ओनियनमा भनेर थाहा राख्नु होला। अनि चाहिँ अब अगाडिको भिडियोहरू हेर्नु है स्मार्ट बोर्डमा।
त्यसपछि आउँछ vector velocity is a quantity. Velocity के हो, भेक्टर हो कि स्केलर हो? अब हामीले पढेको छौँ भेलोसिटी के हुन्छ, भेक्टर क्वान्टिटी हुन्छ। कसरी हुन्छ, जस्तै हामीले जसको चाहिँ डाइरेक्सन अनि म्याग्निट्युड के भने डाइरेक्सन पनि हुन्छ म्याग्निट्युड हुन्छ, बोथ भएकोलाई हामी के भन्छौँ, भेक्टर भन्छौँ। भनेपछि भेलोसिटीको हाम्रो के हुन्छ, म्याग्निट्युड डाइरेक्सन बोथ हुन्छ, त्यसलाई चाहिँ हामी भेक्टर क्वान्टिटी भन्छौँ। त्यसपछि अर्को आउँछ ग्राभिटेसनल फोर्स। ग्राभिटेसनल फोर्स कुन बेला आउँछ, दुईटा आकाशीय पिण्डहरू भनेपछि हेभेन बडीहरू बिचको आउँछ। जस्तै यो M1 छ, यो M2 छ, यो बिचको डिस्टेन्स d छ, कुनै बेला r पनि हुनसक्छ भने r पनि हुनसक्छ। जस्तै यसको बेला के आउँछ, F directly proportional to M1 M2, F inversely proportional to यो डिस्टेन्सको स्क्वायर हुन्छ। अब कसैलाई मन लाग्छ भने 1 r square पनि यहाँ लेख्दा हुन्छ। अब यो दुइटैलाई कम्बाइन गर्यो, F is equal to M1 M2 divide by d square और M1 M2 divide by r square पनि हुनसक्छ। अब यो इन्भर्सली प्रोपोर्सनल या प्रोपोर्सनालिटी साइन हटाउनको लागि कन्स्ट्यान्ट हाल्नु पर्यो। अब कन्स्ट्यान्ट हालिदिन्छौँ हामीले, भनेपछि एउटा ग्राभिटेसनल कन्स्ट्यान्ट जी हाल्यो, M1 M2 divide by d square yeah G M1 M2 divide by r square भनेर हुन्छ। अब यो दुइटा मध्ये कुनै एउटा। अब यो कहाँ छ, यो चाहिँ अप्सन नम्बर एमा छ। त्यसपछि जी को भ्यालु म्याक्सिमम कहाँ हुन्छ, सरी है, जी को भ्यालु म्याक्सिमम कहाँ हुन्छ, यहाँ हुन्छ पोल, यहाँ हुन्छ इक्वेटर। जी को भ्यालु डिपेन्ड कसरी गर्छ, केमा डिपेन्ड गर्छ भने अब तिमीहरूलाई डिटेल बुझ्नु छ भने हामीले पढ्यो एफ बराबर एमए, एउटा पढ्यो एफ बराबर G capital M small M भनेपछि मास M1 M2 जस्तै भयो, अनि आर स्क्वायर। अब यो दुइटा इक्वल छ भने चाहिँ इक्वेट गरौँ, MA is equal to GMM by R square गरौँ। अब यो एम स्मल एम काट्यो। अब कुनै वस्तु तल माथिको कुरा आउँछ, माथि फाल्ने तल झर्ने, त्यो बेला ए भनेपछि यो के भइहाल्छ, जी भइहाल्छ, अनि चाहिँ GM by are square. यहाँबाट के हेर्दैछौँ हेर, यो त जी पनि ग्राभिटेसनल कन्स्ट्यान्ट पनि कन्स्ट्यान्ट हुन्छ, 6.67 10 to the power -11 हुन्छ, मास पनि कन्स्ट्यान्ट। अब के हेर्दैछौँ भने जी को भ्यालु इन्भर्सली प्रोपोर्सनल छ आर स्क्वायर, भनेपछि आर को भ्यालु यो रेडियस बढ्यो भने ग्राभिटी कम हुन्छ। हामीलाई के भनेको छ म्याक्सिमम हुने, यहाँ के छ रेडियस कम छ भनेपछि पोलमा रेडियस कम छ, रेडियस कम भयो भने ग्राभिटीको भ्यालु बढी आउँछ। भनेपछि यो कुराबाट यहाँबाट बुझ्यौँ कि यो पोलमा चाहिँ के हुन्छ भनेपछि एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु बढी हुन्छ। भनेपछि हाम्रो पोलको एन्सर ठिक छ, G is maximum at the क्लासमा पुरै डिटेलली भनेको थिएँ है, त्यही भएर मैले यहाँ सर्टकटमा अलिअलि त्यो पनि भनिदिएँ। त्यसपछि अगाडि spring balance is spring balance is use to measure, weight measure गर्नको लागि युज गर्छौँ। त्यसपछि हेर specific heat capacity of water, वाटरको specific capacity 4200 joule per kg per degree Celsius दिएको छ। ठिक छ सर, यो त दिएको छ। यसको मिनिङ के हो? मिनिङ के हो भने 1 केजी वाटरलाई 1 डिग्री सेल्सियस टेम्परेचर बढाउनको लागि हामीलाई 4200 जुल इनर्जी हामीलाई सकाउनु पर्छ। के बुझ भने चाहिँ तिमीसँग भाँडोमा 1 लिटर 1 केजी पानी छ, त्यो पानीलाई 1 डिग्री सेल्सियस बढाउनको लागि 4200 जुल बराबरको तिमी दौरा तिमीलाई खर्च गर्नुपर्छ। भनेपछि 4200 जुल बराबरको इनर्जी दिनुपर्छ। त्यसलाई चाहिँ हामी यसरी चाहिँ 4200 joule per kg per degree Celsius लेखेको छ भने त्यो मिनिङ हो। अब खोज्नु पर्यो यहाँ 4200 जुल इनर्जी निड, ठिक छ यो कुरा मिल्यो, 4200 जुल इनर्जी निड छ। Increase temperature of 1 kg pure water by sorry कति खोकी लाग्यो मलाई, बोतलमा दुई दुईवटा छ पानी सबैमा थोरै थोरै। फेरि पढौँ है, के छ एउटा 4200 इनर्जी is needed, 4200 energy हामीलाई चाहियो, ठिक छ। Increase temperature of 1 kg pure water by 1 degree Celsius, यो कुरा त मिलिरहेछ। 4200 इनर्जी निडेड, अब यो कुरा 4200 इनर्जी भनेको छ needed, 4200 energy needed to change 1 kg ice, 1 kg आइसको भनेको छ, वाटरको कुरा आएको छ भने यो आइसवाला कुरै हटाइदियो। त्यसपछि 4200 joule energy needed to increase the temperature of 1 kg water by 1 degree Celsius, यो कुरा पनि मिलिरहेको छ। भनेपछि अल अफ एबभ त हुँदैन किनभने एउटा काटिसक्यो। अब यो दुईटा कुरामा हामीले खोज्नु पर्यो कि दुइटै कुरा ठिक हो। 4200 joule energy needed to increase the temperature of 1 kg water, 1 kg pure water by 1 centimeter, 1 kg water by 1 degree, pure वाटरको कुरा गरौँ, अप्सन नम्बर ए लगाउनु होला, ठिक ए। त्यसपछि अगाडि जस्तै पावर केमा मेजर गर्छ, पावर आउने बित्तिकै हामी मेजर गर्छौँ, वाट लगाइदिन्छौँ, पावरलाई के गरिदिन्छौँ वाट लगाइदिन्छौँ, भनेपछि वाटमा मेजर गर्ने। त्यसपछि अर्को आउँछ प्रिन्सिपल अफ लेभल, यो 9 क्लासको अलिकति एउटा च्याप्टर पढाउँछ सिम्पल मेसिन, त्यसपछि तिमीहरू यो भटाभट गर्छौ, जसलाई याद होला त्यसले गरिरह। अब प्रिन्सिपल अफ लेभल, अब प्रिन्सिपल अफ यो लेभल जुन हुन्छ, लिभर हुन्छ, लेभल मेसिन हुन्छ, त्यसको चाहिँ प्रिन्सिपल के हुन्छ भने चाहिँ यो इफोर्ट छ, यसमा के फोर्स लगाइरहेको छ भने चाहिँ इफोर्ट इन्टु इफोर्ट, यहाँदेखि यहाँ के हुन्छ इफोर्ट डिस्टेन्स हुन्छ, या इफोर्टको दूरी कि जे भन इफोर्ट डिस्टेन्स इक्वल टु यता लोड छ भने load into load distance, load into load distance हुन्छ। ए लोड इन्टु के हुन्छ लोड डिस्टेन्स हुन्छ। भनेपछि यो कहाँ छ, अब load into load arm, arm भनेपछि डिस्टेन्स नै बुझ है, इफोर्ट इन्टु एफोर्ट आर्म, यो एन्सर नै करेक्ट छ हाम्रो। त्यसपछि 1 लाइट इयर बराबर कति हुन्छ, 1 लाइट इयर बराबर कति हुन्छ 9.46 into 10 to the power 15 meter हुन्छ। जब यसैलाई किलोमिटरमा दियो भने 9.46 into 10 to the power 15बाट 3 गयो भने 12 किलोमिटर हुन्छ। भनेपछि कुन छ यो अप्सन नम्बर बी छ है, याद गर्नु होला, दुइटै कुरा उही हो, युनिट मात्रै चेन्ज छ। उहाँ के छ युनिट अफ इनर्जी, इनर्जी आउने बित्तिकै जुल ठोक्ने अगाडि बढ्ने। त्यसपछि अगाडि अब हामीलाई के भन्यो the unit of mechanical advantage भने नि सिम्पल मेसिन पढाउने छ, सिम्पल मेसिन पढाएपछि तिमीहरू बुझ्छौ। अब सिम्पल मेसिनको यो मेकानिकल एडभान्टेजको फर्मुला के हुन्छ भने चाहिँ लोड बाई इफोर्ट हुन्छ। अब लोडको लोड पनि हाम्रो के हुन्छ, लोड भनेपछि वेट भयो। यसरी यो लोड के राखेको ढुङ्गा, यो लोड छ, यो तिमीले औँलाले यहाँ प्रेस गरिरहेको छौ, यो इफोर्ट छ भनेपछि केही फोर्स लगाइरहेको छौ। यो लोड पनि के हो, वेट हो। वेटको युनिट के, न्युटन। तिमी फोर्स लगाउँछौ, फोर्सको युनिट पनि के, न्युटन। अब दुइटै न्युटनमा न्युटनमा कटिहाल्यो भने युनिट त हुँदैन, भनेपछि युनिट लेस हुन गयो। त्यसपछि आउँछ यो not cracker. यो not cracker जुन छ, जुन चाहिँ कुन क्लासको हो, यो लिभर हुन्छ नि, थर्ड तिनवटा क्लास हुन्छ, first class, second class, third class. First class कसलाई भन्छ, जब तिमीहरूले बचपनमा हुन्छ अनि बिचमा यसरी फलक्रम हुन्छ, तिमी आफ्नो साथीसँग यहाँ बसेको छौ, तिमी आफ्नो मिल्ने साथीसँग, तिम्रो मिल्ने साथी यहाँ बसिरहेको छ, तिमीहरूले यसरी यसरी खेलिरहेको थियो नि, त्यो चाहिँ फर्स्ट क्लासभित्र पर्यो। अब सेकेन्ड क्लासमा के गयो भने चाहिँ जब तिमीले बच्चामा खेलिरहेको थियो, अब तिमीहरूको भविष्य तिमीहरूको होइन, जसको भविष्य अन्धकार भयो त्यो लेबर बन्यो। लेबरमा अब के हुन्छ, यसरी डोर्याएर लाग्छ नि, यो यसरी लोड बोक्नको लागि यो मेसिनको युज गर्छ। भनेपछि यहाँ के भयो, यहाँ चाहिँ फलक्रम आयो, यहाँ चाहिँ लोड छ, यहाँ चाहिँ के छ, अब हामी यहाँले हामीले प्रयास गर्दैछौँ भने चाहिँ इफोर्ट लगाइरहेछ भने त्यो बेला हाम्रो यो पढाउँछ है, च्याप्टर पढाएपछि एकदम डिटेलली पढाउँछ। त्यो बेला हाम्रो यो चाहिँ सेकेन्ड क्लास भयो। थर्ड क्लास के भयो, यता चाहिँ आधार छ, यो चाहिँ यहाँ जोइन्ट छ, के बुझ्यो, यहाँ जोइन्ट छ, लोड यहाँ छ, बिचबाट उठाइरहेछ। के भने मैले यहाँ चाहिँ जोइन्ट यसरी हो, यसरी चाहिँ फलक्रम छ, यसरी समातेको छ, यहाँ चाहिँ बिचमा तिमी समातेको छौ, यहाँ चाहिँ लोड राखेको छ भने त्यो बेला चाहिँ यसरी यसरी उठाउनको लागि मद्दत गर्छ यसले। त्यसलाई चाहिँ हामी थर्ड क्लास भन्छौँ। अब हामीलाई यो not cracker यो हो, not cracker यो हो भनेपछि योसँग रिलेट गर है सेकेन्ड क्लाससँग। सेकेन्ड क्लासमा हेर त आधार यहाँ छ, आधार यो हो, आधार भन्ने चाहिँ यो तिमीहरूको फलक्रम, फलक्रम यो भयो, बिचमा के छ, लोड छ, यहाँ के लगाइरहेको छु, इफोर्ट लगाइरहेको छु। भनेपछि फलक्रम यहाँ भयो, भार यहाँ भयो, इफोर्ट तिमीले यहाँ लगायो भने यो के भयो, सेकेन्ड क्लास भयो। भनेपछि सेकेन्ड क्लास यसरी हामी बुझ्नुपर्छ। यो च्याप्टर पढाउने बाँकी छ है। त्यसपछि 1 क्विन्टल बराबर कति इक्वल हुन्छ भने चाहिँ 100 केजी हुन्छ 1 क्विन्टल बराबर, जुन चाहिँ ए नम्बरमा छ। त्यसपछि the density of water is maximum at, ल ल भन, यो भन बबुवा बबुनी भन त, डेन्सिटी अफ वाटर म्याक्सिमम कहाँ हुन्छ? जहाँ भोल्युम बा मिनिमम हुन्छ डेन्सिटी म्याक्सिमम हुन्छ। मैले भनेको थिएँ तिमीहरूलाई यसरी ग्राफ बनाएर 0 डिग्री सेल्सियस, 4 डिग्री सेल्सियस, यहाँ भोल्युम 4 डिग्री सेल्सियसमा भोल्युम सबभन्दा कम, अरे सम भयो अरे कम हुन्छ, 4 डिग्री सेल्सियसमा डेन्सिटी जुन छ त्यो चाहिँ बढी हुन्छ, भनेपछि 4 डिग्री सेल्सियसमा डेन्सिटी बढी हुन्छ। त्यसपछि युनिट इलेक्ट्रिक करेन्ट, ए बाबु इलेक्ट्रिक करेन्ट कति आइसक्यो एम्पियर है। त्यसपछि डेन्सिटी अफ वाटर is, हेर ए जब केजीमा दिन्छ नि 1000 केजी पर मिटर क्युब हुन्छ। जब यसैलाई ग्राममा दिइदियो नि त्यो बेला 1 ग्राम पर अब मिटर ए सेन्टिमिटर क्युब हुन्छ है। यो चाहिँ 1 ग्राम पर सेन्टिमिटर क्युब होस्, 1000 केजी पर मिटर क्युब होस्, यो दुइटै हाम्रो के हुन्छ भनेपछि ठिक हो भनेपछि ए सी ठिक छ, अप्सन नम्बर डी हाम्रो करेक्ट हुन गयो। यो चाहिँ सिजिएस युनिट भयो, यो एसआई भयो। अब सिजिएस युनिट भनेपछि सेन्टिमिटरमा, ग्राममा, सेकेन्डमा नाप्छ, त्यसलाई चाहिँ हामी सिजिएस युनिट भन्छौँ। अहिले चाहिँ यो छोडिदियो सिजिएसको। सिजिएसमा भएपछि ग्राम पर मिटर क्युब 1 हुन्छ, केजी पर मिटर क्युब भयो भने 1000 हुन्छ। डेन्सिटी अफ वाटर सोध्न सक्ने क्वेसन छ, जति छ सबै इम्पोर्टेन्ट क्वेसन छ यहाँबाट है। त्यसपछि velocity of light 3 into 10 to the power 8 meter per second. Velocity of light कहाँ छ? अप्सन नम्बर बीमा। Temperature is measure by, temperature के तिमीलाई ज्वरो लाग्दाखेरि केले मेजर गर्छौ? थर्मामिटर लगाउँछौ भने ठिक छ, थर्मामिटर एन्सर खोजौँ, थर्मामिटर कहाँ छ लगाइदिउँ। त्यसपछि अगाडि यो permanent hardness of water is due to केले हुन्छ? पर्मानेन्ट हार्डनेस अफ वाटर सोडियमले हुँदैन, यो म्याग्नेसियम बाइकार्बोनेट, म्याग्नेसियम सल्फेट ए पर्मानेन्ट हार्डनेस हुनुको कारण म्याग्नेसियम सल्फेट। त्यसपछि नेचुरल पोलिमर स्टार्च, स्टार्च के हो? नेचुरल पोलिमर हो भनेपछि अब अर्को Bakelite is formed by combination of के केले मिल्छ रे? ल यो है बेकेलाइट, बेकेलाइट बन्नको लागि यो के छ?
फर्मेलिन, यो छ कार्बोलिक, पख है एकछिन, carbolic, calcium carbonate, hydrochloric acid, carbolic acid, यही हुन्छ है। 100% कन्फर्म, 100% कन्फर्म है, यही फर्मलिन एन्ड कार्बोलिक एसिड हुन्छ। त्यसपछि अर्को यो यसलाई के भन्छ अरे, हार्ड ग्लासको अदर नेम बताऊ, कमेन्टमा लेखिहाल त मभन्दा पहिला के हुन्छ यसको, हार्ड ग्लासको बोरोसिलिकेट ग्लास हुन्छ ए। त्यसपछि अगाडि एस्क्लेसन इज, अब एस्क्लेसन भनेपछि rate of change of velocity भन्छ, rate of change of velocity acceleration, rate of change of distance yeah displacement, यो स्पिड भयो, यो चाहिँ भेलोसिटी भयो, rate of change of displacement भनेपछि velocity, rate of change of distance भनेपछि स्पिड, नन त कुनैको हुँदैन, rate of change of velocity acceleration हुन जान्छ।